हेलो गाइस, नमस्ते। आज चाहिँ हामी बागलुङ जाँदैछौँ। यहाँ बागलुङ भन्नाले गलकोटबाट पोखरा जाँदैछौँ। हजुरआमालाई हामीलाई भेट्न आउनु हजुरआमा। अर्को हप्ता अर्को साल आउँछौँ र बसौँला हजुरआमा। अब आफ्नो ध्यान दिनु, केयर दिनु, पोखरै गएर बस्नु हजुर नि, हुन्छ?
हुन्छ हुन्छ।
यहाँ गाउँमा बसेर यस्तो एक्लै गाह्रो हुन्छ। अब यो दसैँ तिहार पछि यो धान काटेपछि जानु त हुन्छ। पछि त्यो ऊ बेलामा मम्मीहरू आइहाल्नुहुन्छ कि सुन्तलाहरू गर्ने बेला बाबा मम्मी आउनुहुन्छ।
फोन त गर्नु त
हजुर उतै गएर बस्नु, आफ्नो ख्याल राख्नु होला है।
ल ल।
हुन्छ, टेन्सन गर्ने होइन, खाना पर्छ। किन?
च्यापेर सुतेको म त कस्तो थक परेँ।
ल घरलाई बाई बाई।
मजाले बस्नु पाइएन, फेरि आएर बसौँला घर हजुरआमा।
यस्तो हात
होइन मम्मी, नारा लाएर बजायो यहाँ हिँड्ने बेला ठ्याक्कै साइडको बेला।
राम्रोसँग बस्नु।
खै चापी
आउनु अगाडि।
छिटो आऊ का, तल छ। ल आऊ ल, मामालाई धौ भएका।
ल आऊ, बाई गरेर आऊ, त्यसलाई बाई गरेर आऊ।
जिजुले बाई गरिदेऊ का। ल हजुरबा, ल हामी लाग्यौँ, राम्रोसँग बस्नु होला।
साना
राम्रो राम्रो जाऊ है।
हुन्छ हस् आमा, राम्रोसँग बस्नु भन।
आमा जिज्जा आमा, गिबिन जिज्जा आमा।
ल ल।
जिजा आमा हस् भन।
गोजा पैसा नै
पैसा त हुन्न।
आउँदैन यहाँ कता कता यहाँ खोजेर थिएको नि त।
सुन्तला फल्यो होला हो, अर्को बार सुन्तला खाने।
रहेछ रहेछ। ल यी सबै भाइहरू मिठाई किनेर खुवाउँछ, खुवाउँछ, ल जाऊ है, ल जाऊ। ओए सातो चाहिँ किन ल नमस्ते
नमस्ते गर्यो।
ठुलो है, ठुलो ठुलो।
ल हुन्छ ल, भिडियो गरौँ न। यहाँ त रमाइलो छ, छ्याङ्ग ह अन्त बन भयो। सस्ती सस्ती।
अनि के कहाँ छ त नाच्ने हिजो?
खाना चाहिँ
अलि अपाङ्ग।
हजुरआमा, we are coming. लाउँछु का मेरो आउनु क्या। ल यहीँ बिर्सिरहेछु मलाई, हिजो सम्झेँ कि उहाँ खोज्दा। नमस्ते।
हामीहरू मामा हजुरआमालाई भेटेर बसेर अनि पछि बिहानै थियो। त्यसपछि हामी चाहिँ ट्याक्सीमा घोडामाने हुँदै त्यो चाहिँ हाम्रो त्यो भ्यू टावर हुँदै, यो चाहिँ गलकोट समाजले बनाएको त्यो हाम्रो गलकोटतिर छिर्ने बेलाको गेट छ क्या त्यहाँ, त्यो गलकोट गेट हो। अनि पछि यो ठाउँमा एकदम रमाइलो छ। हामी सानोमा कस्तो पिकनिक स्पोटै हो। अनि पछि यहाँबाट वेदर खुल्दाको दिन चाहिँ एकदम हिमालहरू देखिन्छ, धौलागिरीहरू, माछापुच्छ्रेहरू हो क्या। अनि यो चाहिँ म बागलुङ आउँदा आउँदाखेरि खिचेको भिडियो हो। बागलुङमा पहिला यस्तो थिएन कि, अब बागलुङको बजार त सानै छ नि त। अहिले माथि चाहिँ यस्तो ग्राउन्ड जस्तो थियो, पल्लो चौर भन्ने, त्यसमा पनि कति धेरै घरहरू बनेको रहेछ क्या। अचम्म परेँ म। फेरि बागलुङमा घरहरू फेरि पुरा यस्तै मात्रै हुन्छ, पोखरातिरको फेरि अर्कै हुन्छ है। बागलुङ बजारको फेरि पछाडितिर नटालेको घरहरू हो नि के। अनि पछि पहिला पहिला यही बजारमा जान पनि हो कति ठुलो जस्तो लाग्थ्यो है, अहिले त बरै नि सानो लाग्ने। हामी चाहिँ यो बागलुङ कालिका नजिकै आउँदैछौँ। बागलुङ कालिका माताले सबैको रक्षा गर्नुहोस्, जय बागलुङ कालिका। त्यति बेला चाहिँ बागलुङ कालिका बढ्ने अवसर मिलेन, किनकि हामी त्यस्तै दुःखमा जस्तै थियौँ, त्यही भएर जुठोहरू थियो, त्यही भएर यहीँबाट टाढैबाट दर्शन गर्दै हिँडियो। यो पुल चाहिँ बागलुङमा रहेको एकदम ठुलो सेकेन्डमा पछि बनेको पुल हो। नेपाल बागलुङमा यस्तो पुलहरू चाहिँ दुई तिनवटा छ क्या अहिले चाहिँ, त्यो बजारदेखि नजिकै अनि कुस्मातिर पनि छ। यो चाहिँ बागलुङमा बनेको पुल हो। बागलुङ झोलुङ्गे झोलुङ्गे पुलको जिल्ला भनेर पनि चिनिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो चाहिँ बागलुङमा यति धेरै हुनुहुन्छ, त्यो हेर्ने चाहिँ म चाहिँ गएन। अनि हामी यस्तै गरममा अनि पछि लुम्ले आएर खाना खान रोक्यो। आमामा नरोक्ने त यहाँ नरोकिने भनेको यति धेरै मान्छे हुनुहुन्छ कि आमा, टुरिस्टहरूको पुरा इन्डियन टुरिस्टहरू पुरा उहाँ जानलाई, मुक्तिनाथ जानको लागि यति धेरै आउनुभएको रहेछ। अनि अर्डर दिइराख्नु भएको रहेछ। हाम्रो ठाउँतिरैको मान्छेहरूको रहेछ कि यो ठाउँ। उहाँहरू गएपछि चाहिँ बल्ल मजाले खाना खान पायौँ हामीहरूले।
यो सबै गलकोटको गाडी है। हेलो, हाई, सुसु गर्यौ? किन बाहिर गराइदिनु पर्छ के अरे यता।
नेपालको यात्रामा चाहिँ भिडियोहरू चाहिँ मजाले खिचिरहेको छु। मैले रेकर्डहरू गर्न मनै लागिरहेको छैन कि, किनकि उहाँको यादहरू आउँछ नि त। अहिले यो भिडियोहरू अपलोड गर्दा रेकर्ड गर्दा चाहिँ म बाटो फर्किसकेको छु। यो चाहिँ नौ डाँडातिरको भ्यू हो। अनि कस्तो मजाको क्या भ्यूहरू, आमा आनन्द लाग्दै हामीहरू मजाले हेर्दा हेर्दै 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 मजाले फ्यामिलीसँग टाइम स्पेन्ड गर्दै, बच्चाले अब हटाउन त हटाइरहेको थियो, त्यही पनि अब त्यस्तै गरेर हिँडियो। फेरि यो मैले ओरिजिनल साउन्ड राख्नको लागि पनि फेरि गीतहरूमा कपिराइट हानिहाल्छ नि त, फेसबुकमा राख्दा पनि अनि यसमा राख्दा पनि, त्यही भएर हो यसरी बोलेको। अनि हामी चाहिँ मम्मीलाई जिस्काइरहेछौँ। अनि के अरे यो के मोबाइलमा गीतहरू बजायो भने चाहिँ यस्तै हुन्छ क्या, मजाले उ गर्नै पाइँदैन। अब हामी तिनजना मोटा मोटा मान्छे पछाडि बसेको, अब यताउता धेरै ठाउँ ल्याएर बस्ने हामी त नरिसाइदिनु साँच्ची हो त। अनि हेर्ने ठाउँमा बसेको। यो चाहिँ पोखरा सुरु हुँदाखेरि हेम्जा पर्छ, हाम्रो गाडी जाने ठाउँ पनि पर्छ। यो चाहिँ पोखरा स्पेसल रोड छ होइन। अनि यहाँ स्पेसल त छ, तर ड्राइभरहरूले अनकन्ट्रोलिङ गाडीहरू ड्राइभ गर्छन् क्या, किनकि अब बाटो राम्रो देखेर नि होला, तर त्यसरी चाहिँ यो बस्ती एरिया भएको हुनाले चाहिँ यो हाइवे हो, तर बस्ती एरिया भएकोले चाहिँ यसरी अनकन्ट्रोल गाडीहरू चाहिँ चलाउनु हुँदैन क्या, कन्ट्रोलै गरेर। तर यहाँ कति धेरै एक्सिडेन्ट हुन्छ क्या, त्यही भएर हो। मम्मीलाई फेरि पोखरा आउने आउने बेला चाहिँ एकदम निद्रा लागेछ, कानले सबै थाहा पायो अरे, अनि निद्रा चाहिँ एकदम लागिरहेको अरे। अनि मम्मीलाई जिस्काउँदैछु। अनि त्यस्तै हो, अब यस्तै यस्तै गरी गरी हामी लखरङ लुखरुङ गरेर पोखरातिर आयौँ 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 आयौँ। ल हेर्नुहोस् है, यति बेला चाहिँ लगभग 12-1 बज्न लागेको थियो। मौसमहरू बादल लागे पनि नेपालको मौसम चाहिँ तातै थियो। यो चाहिँ दसैँपछिको कुरा हो। पोखरामा चाहिँ अहिले फेरि बाटो बनाउँदैछ क्या, बाटो बनाउने क्रमले गर्दाखेरि हल्का धुलोहरू बढी छ, नत्र पोखरामा सरसफाइ चाहिँ एकदम धेरै छ। उहाँको सिटी मलाई त्यसै मनपर्छ, किनकि त्यहाँ सरसफाइ धेरै छ क्या। अनि यो चाहिँ के भन्नै आएन यो ठाउँको नाम। ल गाइजहरू, यस्तै हो यस्तै हो, दुःख सुख यस्तै गरेर आइयो नेपालको यात्रा। यो क्राउड चाहिँ फेरि दसैँबाट नेपाल भन्दा दसैँबाट घर घरमा फर्किनेहरू पनि कति धेरै हुने क्या, दसैँको भोलिपल्ट पर्सिपल्ट पनि अब गाउँ सुन्नै हुने होइन, अनि त्यहाँ सहरमा चाप बढ्ने त्यस्तै हुँदो रहेछ। तिहारमा चाहिँ बजारमै रमाइलो हुने, तर बच्चाहरू बिरामी हुने अनि पछि हावा वेदर पानी नमिल्ने, खानाको समस्याहरू हुने, त्यही भएर हामी चाहिँ पोखरा आयौँ। गाउँमा धेरै बस्न पाएनौँ। यहाँ चाहिँ नयाँ हाइवे बन्दैछ।
यो चाहिँ लेखनाथतिर जाने बाटोतिर हो। यो पोखरा चाइनिज कम्पनीहरूले, चाइनिज ठेकदारहरूले यो गर्नुभएको छ क्या। कति छिटो काम बनिसक्यो है। अहिले त यो भत्काएर यतिसम्म माथि ल्याइसकेको थियो। फाइनली हामी घरमा रिच भइसक्यौँ। सबै भिडियोमा भोइस ओभर गर्न पर्ने भएछ क्या, किनकि अहिले स्टप गरे पनि गीतहरू बजिरहेको रहेछ, अनि पछि जेमा पनि कपिराइट हानिदिन्छ, अनि पछि च्यानल ब्यान हुनसक्छ, केही हुनसक्छ होइन। त्यही भएर मैले भोइस रेकर्ड गर्दैछु।
ल है, हामीहरू आइयो।
आयो अनि सबै थाकेर बसिरहेको छ, मैले उताबाट पानी सर्भ गर्नुभएको। त्यही हो guys, we miss you mummy daddy and house.